नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको एसएनएस चौतारामा आएको छु। यहाँ फेसिन हलमा यहाँनिर फोटो खिच्नको लागि चाहिँ सबै यहाँ हर्क साम्पाङ हुने भन्छन्, तर यहाँ सबैजना यहाँ फोनको लागि बढी चाहिँ फोटो खिच्छन् यहाँनिर। ल मिल्छ मिल्छ, यहाँनिर श्रमदान गर्ने हो नि त। अब ढुङ्गा बोक्ने त ठाउँ छैन, अनि यो ढुङ्गा बोकेको फोटो खिचेर जाने हो यहाँबाट चाहिँ। ल सानो नानी पनि फोटो खिच्न खोजिरहेको छ यहाँनिर। कसको फोटो यो? को अरे यो? ए हो र, अनि नहुने यहाँ माथि टेकेर खिच, यहाँ माथि, ल माथि, ल आहा, श्रमदाता भयो है, हर्क साम्पाङ जस्तै भयो है। ओहो, नाम के हो छोरीको? एनिसा मगर। घर कहाँ हो? गौरद, झापाबाट आएको। ओहो, welcome छ हाम्रो संस्कृति पार्कमा है। ओहो, कस्तो राम्रो देखेको हो है, कस्तो क्युट नानी हो। बाई। ल गौरदबाट विशेष गरी झापाबाट धेरै आउनुहुन्छ है। अहिले पनि गौरदबाट आएको सानो नानी। यहाँनिर चाहिँ विशेष गरी आन्तरिक पर्यटकको एकदम आगमन हुने ठाउँ हो यो। विशेष धेरैजनाकोले भन्नुहुन्छ यहाँ चाहिँ राम्रो छ घुम्नको लागि होइन। प्राकृतिक दृश्यलोकन सँगसँगै यहाँ बनेका संरचनाहरूले चाहिँ एकदम हामीलाई चाहिँ टच गर्छ भन्नुहुन्छ है। मिनिङ छ यसमा, यहाँ यो पार्क चाहिँ एकदम मिनिङफुल छ। त्यो भएको कारणले गर्दा पनि अत्याधिक मात्रामा आउनुहुन्छ, रुचाइदिनुहुन्छ संस्कृति पार्कलाई। र संस्कृति पार्कमा यहाँ थुप्रै समूहले, हामी थुप्रै ग्रुपहरूले यहाँ विभिन्न तरिकाले काम गरेका छौँ। कसैले डिजाइन गरेछ, कसैले श्रमदान गरेछ, कसैले दान गर्नुभएको छ। थुप्रै यसरी यो ठाउँ बनिएको हो। र अर्को चाहिँ यहाँनिर एउटा झन्डा थियो यहाँ, यो झन्डा चाहिँ अहिलेसम्म लगाइएको छैन रहेछ, रक गार्डनको झन्डा। हाम्रो विशाल भाइले नयाँ लगाइदिएको झन्डा पोल भाँचेको कारणले गर्दाखेरि त्यत्तिकै भइरहेको रहेछ अहिले। यसरी निकै भयो, मर्मत सम्भारहरू पनि गर्नुपर्छ होइन। यो यति सानो ल्याएर रोपेको, यो बिरुवा नै यति ठुलो भयो है, सानो थियो। यो हामीले कति बेला रोपेको भने यो चाहिँ एसडिएस रक एसडिबी रोज गार्डन बनाउँदाखेरि त्यहाँ कसैले रोपिराख्नु भएको बिरुवा थियो एउटा सानो, त्यसलाई हामीले यहाँ ल्याएर रोपिदिएको थियो। त्यो ड्रेनकै छेउमा थियो, लिएर यहाँ राखिदिएको, रोपिदिएको। यति मजाले यहाँ चाहिँ हुर्कियो है। ल यस्तो चाहिँ यहाँ तपाईँले थुप्रैले यहाँनिर रोप्नु भएको छ। तपाईँले रोप्नु भएको हरेक बोट बिरुवाहरूलाई सकेसम्म निर्माण गर्दा पनि हामीले मारेको छैनौँ, कुनै न कुनै ठाउँमा लगेर राखिदिएका छौँ। र त्यसो भएको कारणले तपाईँहरूकोले गर्नुभएको श्रमदानको यहाँनिर हामीले अब मूल्याङ्कन गरेका छैन होइन। तपाईँले रोप्नुभएको बिरुवाहरूलाई संरक्षण गरेका छौँ। यो बर्पिपल पनि मरिसकेको थियो होइन लगभग, यसलाई पनि हामीले संरक्षण गरेर अहिले त्यो राम्रो चौतारा बनाएको छौँ। सम्पूर्ण दाताहरूमा धेरै धेरै धन्यवाद छ, साथै श्रमदाताहरूमा तपाईँले गर्नुभएको श्रमको योगदान अतुलनीय छ, इतिहास बनेको छ, इतिहासमा लेखिएछ। त्यही भएर हामीले गर्व गर्न लायक एउटा पार्क निर्माण गरेका छौँ। धेरैजनाले मन पराएर हरेक दिन आइदिनुहुन्छ र उहाँहरूकोले तिर्नुभएको शुल्क चाहिँ नगरको एउटा राम्रो इन्कम बनेको छ हाम्रो संस्कृति पार्क। अलिक घाँटी अलिक क्लोज, घाँटी क्लोज। श्रमदाता हो।
घाँटी नै नभएको जस्तो देख्दैछ।
अलिक माथि घाँटी निकाल न।
घाँटी
थोरै अलिक क्लोज राख्नु, अलिकति क्लोज।
अब चाहिँ भयो है।
ल
अलिक टाँस न यता अलिक घाँटी चाहिँ क्या।
दिदी श्रमदान दिने बेला म हामीलाई
यो चाहिँ खासमा चाहिँ यहाँ चाहिँ श्रमदान गरेर पार्क बनाएको पार्क कि, अनि श्रमदान गरेको एउटा केही फोटोहरू होइन, यो फोनको लागि पनि हो, त्यो मेमोरी होस् भनेर हो। संस्कृति पार्कमा गएको थिएँ भन्ने हो यो चाहिँ। ल कहाँबाट आउनुभयो तपाईँहरू?
काठमाडौँबाट।
ए ओहो, ए।
11। लु काठमाडौँबाट आउनु भएको छ हाम्रो जेनजीहरू।
हामीलाई धेरै राम्रो लाग्यो यो पार्क है।
राम्रो लाग्यो?
हजुर
यहाँको बारेमा थाहा थियो नि है अलिअलि, पहिला त आएको थियो?
हजुर, म त अस्ति पनि आएको थिएँ, म चाहिँ आएको थिएँ, उहाँहरू चाहिँ आउनु भएको थिएन।
ए
हामी पोहोर आएको, तर यस्तो मजाले बनाइसकेको।
बनिसकेको थिएन, कम्प्लिट भएको थिएन। यो पार्क थियो होइन, यो चाहिँ फर्स्टमै बनाएको हामीले। अनि रोज गार्डन थियो होला होइन, अरू त्यो माथि गोर्खा चौतारी थिएन, थुप्रै थिएन। हजुर ल तपाईँहरूलाई हार्दिक स्वागत छ है हाम्रो संस्कृति पार्कमा। ल उहाँहरू काठमाडौँ आउनुभएको, अहिले परिवारसहित घुम्न आइराख्नु भएको छ यहाँ संस्कृति पार्कमा। यसरी हरेक दिन यहाँ चाहिँ आउनुहुन्छ। र यहाँनिर चाहिँ अलिकति मेन्टेनेन्स गरिएछ यहाँनिर चाहिँ बल्ल बल्ल थुप्रै महिनामा है, यसरी थुप्रै मेन्टेनेन्स गर्नुपर्ने भएछ। ओहो हेलो हेलो, के हो नाम? के हो के हो? हो ओहो कस्तो क्युट हो। ल यसरी सानो सानो नानीहरू पनि यहाँ यस्तो आएर रमाउँछन् यहाँ है। यो चाहिँ कस्तो भने एउटा नेचुरल छ क्या नाउँ। यसरी नानीहरूले यस्तो ठाउँहरू खुब मन पराउँछ क्या, खुल्ला ठाउँ। त्यसो भएको कारणले गर्दाखेरि यो ठाउँलाई चाहिँ प्राकृतिक रूपमै हामीले छोडिदिन खोजेको थियौँ। आदरणीय दर्शक, अहिले पनि म झाँक्रीदहमा आएको छु। झाँक्रीदहमा यहाँ हाम्रो माछाहरू एकदम खेलिरहेछ। पानी परेको कारणले गर्दाखेरि पानीको स्रोतहरू पनि बढ्यो, पानीहरू निकै यहाँ पोखरीमा उम्रिन थालेछ तलबाट पनि। ल यसरी यो संस्कृति पार्कको एकदमै आकर्षणको केन्द्र एसडिबी रोज गार्डन, मेतेरी पुल अनि यो फाउन्टेन, झाँक्री दह, एसएनएस चौतारा, रक गार्डन, विशेष गरी रक गार्डनको चिल्ड्रेन पार्कमा अत्याधिक बच्चाहरूको प्रिय ठाउँ। यहाँबाट पनि मजाले देख्न सकिन्छ। यसरी यहाँ बच्चाहरू त्यहाँ आएर मजाले खेलिरहेका हुन्छन् है। अझ यो ठाउँहरू चाहिँ अलिक सानो भएको महसुस भइरहेछ। विशेष गरी झाँक्री दह यहाँ देख्न सक्नुहुन्छ। दाताहरूको, श्रमदाताहरूको नामावलीहरू यति धेरै। र हाम्रो विष्णु दिदीको र राममाधव फागु दाईको यो मिनी वनम गार्डन हुँदै छिर्दै जानु पर्यो। आज चाहिँ धेरै मेहनत गर्नुभएको छ यहाँ। यो ठाउँ राम्रो हुनुमा उहाँहरूको ठुलो योगदान छ है। यहाँ थुप्रैको छ, तर यो पार्कमा चाहिँ यो मिनी गार्डनमा चाहिँ यहाँनिर उहाँहरूले यसलाई एउटा ग्रिन चाहिँ यो गेट बनाउनु भएको छ, ग्रिन गेट। ल यहाँनिर म चाहिँ भने यहाँ यसरी मौनता क्षेत्रतिर लाग्दैछु झाडु लिएर। ल हरियाली छाइसकेको छ हाम्रो बगैँचा। हाम्रो गन्धर्वहरूले लोकधुन सहितको सारङ्गी हाम्रो लोकबाजाबाट यसरी मनोरञ्जन दिइरहेको अवस्था। ल माथि ढुङ्गे धारामा पानी खाइरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले यो मौनता क्षेत्रबाट देखिरहेको गोर्खा चौतारी, यो गोर्खा चौतारी तिनवटै संस्थाहरू मिलेर युनाइटिङ अल the गोर्खासको नामले परिचित छ। तिनवटै संस्थाको पौरख, लगानी, कन्सेप्ट यहाँ देख्न सकिन्छ। गोर्खा चौतारी यो सन्देश चाहिँ मिल्यो भने, मिलेको खण्डमा हामी एकता भयौँ भने निर्माण हुन्छ भन्ने सन्देश, स्पष्ट सन्देश यो गोर्खा चौतारीले दिएको छ। त्यहीबाट एकतामा बल गरौँ। दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको यो मौनता क्षेत्रमा आइसकेको छु र यो मौनता क्षेत्रमा हिजो आइनँ म, हिजो नआउँदा पनि यत्तिको फोहोरहरू रहेछ। अस्ति मुस्किलले सफा गरेर गएको, यहाँ भने सफा रहेछ भित्र चाहिँ, बाहिर चाहिँ निकै फोहोरहरू देखिरहेको थियो। आज चाहिँ भने रहेछ, अस्ति चाहिँ 3 दिनमा आउँदा निकै मैला थियो, तर आज भने यहाँ सफा देख्न सक्छ। तर यहाँ माथि भने पातहरू यस्तो क्लिन गरेर गएको होइन, फेरि उत्तिकै भएछ यहाँ चाहिँ। यसलाई फेरि सफा गर्नुपर्छ। यहाँ देख्न सक्छ यहाँ यति धेरै फोहोरहरू छ माथि होइन, यो चाहिँ सफा गर्नुपर्ने छ। ल अब भोलिको कार्यक्रमको लागि विशेष गरी म अहिले आएको छु यहाँनिर यो सामानहरू लिएर। यहाँ झाडु पनि आफैले लिएर आएको छु आज, झाडु। अनि यो चाहिँ अस्ति पनि लिएको थिएँ मैले 3वटा है, कुन चाहिँले लगिदिएछ राखेको ठाउँबाट। यहाँ झाडु पनि कसले लगिदिएछ यहाँ, त्यसै भएर यहाँ झाडु नयाँ झाडु पनि लिएर आएको छु र यो बल लिएर यहाँ आएको छु आज चाहिँ। यो बल फेरि अब यो अस्ति चाहिँ सेटिङ भएको थिएन, लगाइनँ, आज चाहिँ यसलाई चाहिँ लगाइदिनु नै पर्यो, नत्र भने यहाँ हराउने सम्भावना भयो। यसरी ल यसलाई चाहिँ यो चाहिँ यो माथिको पोल देखिरहेको छ, यो लुम्दारको लागि, यो लुम्दार लाउने पोलको लागि यो चाहिँ यो माथि अलिकति राम्रो देखियोस् भनेर। अरू चाहिँ ग्रिन नै लगाएको छ, यो चाहिँ स्टिल कलरको, यो ग्रिनमा नपाउने भएर स्टिल कलरको हाल्दैछु। यो बललाई चाहिँ स्टिल बललाई चाहिँ यहाँनिर लगाउने, यो चाहिँ यस्तो गरेर यहाँनिर यसलाई यो not already हालिसकेको छ, यहाँ ठ्याक्क मिलाएर यसरी fun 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 होइन। ल अघि स्पाइक देखिरहेको थियो होइन, अब भने अलिकति फिनिसिङ आयो क्या, यत्तिको लागि हो। र यो पानी माथिबाट तर्केर जाओस् भनेर पनि हो, यसरी गरेर चाहिँ। ल अब यो चाहिँ म लाउँदै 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 जान्छु परसम्म। यस्तो छ माथिबाट। ल यहाँ माथिबाट देखेको दृश्य हो चाहिँ के अप्ठ्यारो यहाँ लड्न सकिन्छ। यहाँभित्र छ ल, पातहरू चाहिँ पुरा झरेछ यहाँनिर।
आदरणीय दर्शक महानुभावहरू, यो माथिल्लोपट्टिको यो पत्करहरू सबै भित्ताको नि सोरिसक्यो र यहाँको पनि सफा बनाएर अब चाहिँ भने पानी सफा झरिरहेको छ यसरी। नत्र भने यहाँ अलिकति पातहरू अझै रहेछ। यो पातहरू यसरी ब्लक हुन्छ, यसलाई चाहिँ बेला बेलामा सरसफाइ गरिरहनुपर्छ। यो हिउँदा चाहिँ पछि बर्खा त पर्दैन। यति क्लिन पानी झरिरहेको छ नि त। ओहो, ए त्यो मजाले यहाँनिर यहाँबाट पानी झरिरहेको छ। यो चाहिँ सिधै ढुङ्गे धारामा जान्छ तल। यो पातहरू अलिअलि अलिअलि सुरुतै पछाडिपट्टि निकाल्नुपर्छ यो। ल, यति गरे पुग्छ यहाँको काम। यो चाहिँ तर हरेक दिन गर्नुपर्छ, जो कोहीले भए पनि। ल, पानीलाई ढुङ्गे धारामा सल्ल गइरहेछ। यस्तो छ यहाँको आजको सरसफाइ। भोलि बुद्ध जयन्तीको दिन। अब हुन त अघि बारम्बार मैले भनेको छु, यो हामीले कुनै गुम्बा बनाएको होइन, होइन। त्यसो भएको कारणले यहाँनिर पूजै गर्नुपर्छ भन्ने त होइन, तर पनि अब हाम्रो निर्माण समितिका दिदीहरूले पहिला पनि गरिराख्नुहुन्छ बुद्ध पूर्णिमामा। त्यसो भएको कारणले गर्दाखेरि भोलि यहाँ सानो कार्यक्रम बिहान राख्ने भन्ने छ र यो लुङ्ताहरूलाई पनि चेन्ज गर्नुपर्ने छ। त्यो भएर मैले यहाँ अलिअलि काम यो पोलको यो क्यापहरू माथिको लगाउने कामहरू अहिले सकिदिएँ। अब भने म अब काम सकेर फेरि तलतिर झर्दैछु र यसरी झाडु लगाएर आज चाहिँ अब पानी लाउनु पर्दैन, प्रकृतिले नै गर्दै त झाडु चाहिँ लगाइसकेँ मजाले। यसरी आनन्द लाग्दो होइन, आफैलाई आनन्द लाग्छ कि यस्तो देख्दाखेरि है। हुन त अब कतिलाई अब मन नपर्ला होइन, मेरो चोइसहरू अरूलाई मन नपर्न सक्छ, अरूको चोइस मलाई मन नपर्न सक्छ, तर यो शान्त ग्रिन होइन, एकान्त यस्तो मन पर्नेहरू प्रायः धेरै नै हुनुहुँदछ। यहाँ आउनुहुन्छ, म काम गरिरहेको छु, कुराहरू सुन्छु उहाँहरूको है, अनि ओहो कस्तो आनन्द आउने ठाउँ भन्नुहुन्छ होइन। अनि त्यसले नै फेरि मलाई चाहिँ अर्को आनन्द दिन्छ क्या, ओहो है भन्ने हुन्छ। अनि यो ओहो बनाउनको लागि चाहिँ हाम्रो दिदीबहिनीहरूले होइन, श्रमदाताहरूले यति यहाँनिर अहोरात्र खटेर यो बनाएको यो पुरानो भिडियोहरू पनि छ। म कुनै मौका परेको खण्डमा म पुरानो भिडियोहरू पनि होइन, यहाँ सुरुको दिनको भिडियोहरू पनि म देखाउने छु। किनकि नयाँहरूलाई त त्यति जो जो यहाँ मसँग मेरो च्यानलमा जोडिनु भएको नयाँहरूको चाहिँ त्यो थाहा छैन होला होइन, कतिलाई थाहा नहुन सक्छ। त्यसो भएको हुनाले यो कस्तो थियो भन्ने कुरो कतिलाई थाहै पनि छैन होइन, थुप्रै जोडिनु भएको छ अहिले त। त्यस कारणले त्यो पनि म कुनै दिन हाल्नेछु। यसरी अब भोलिको तयारीहरू झिटक्क भइसकेको छ होइन। अब भने अबदेखि चाहिँ तपाईँले यहाँ फरक लुक्सहरू पाउनुहुनेछ, अलिकति होइन, अलिकति लुक्स भन्नाले अलिकति परिमार्जित पाउनुहुनेछ, अलिकति फरक पाउनुहुनेछ। र यो बाटोको लागि पनि हाम्रो प्लानिङ भइरहेछ। यो बाटो चाहिँ टक्क यो सिधा यो बाटो छ नि, यसको सिधा तलसम्म लगिन्छ। अनि एउटा प्लानिङ चाहिँ यता परबाट एउटा इन फ्युचरमा एउटा झोलुङ्गे पुल टक्क त्यहाँ जोडेर एउटा एक्सेस बनाउने कि भन्ने पनि भइरहेछ। डबल एक्सेस भएर मान्छेहरू एकदम यहाँ नचाहिने मान्छेहरू पनि नआउँदा पनि नहुनेहरू पनि आइराखेका छन्। त्यसो भएकोले यहाँ अलिकति हो हल्ला कोलाहल फोहोर भइरहेको छ। अब भने त्यसलाई पनि हामी व्यवस्थित गर्दैछौँ। ल, यस्तो छ है हाम्रो ग्रीन बुद्ध एरिया। अब ठुलो एउटा सङ्कट टरेर गइसकेको छ, किनकि अब सुक्खा समय गयो, अब भनेको हरियाली नै हरियाली होइन हुने हुनाले अब चाहिँ यो ठाउँहरू हरियाली हुन्छ। त्यति साह्रो मेहनत गरिराख्नु पनि नपर्ने हुनसक्छ, तर यो ट्रिमहरू गर्ने, मसिनो यो झारहरू गोड्ने कामहरू चाहिँ गरि नै राख्नुपर्छ यो बेलामा, किनभने यो चाइनिज ग्रास भने चाहिँ एकदम मेहनती काम हो कि यो हेर्दा राम्रो भए पनि यसलाई मेहनत निकै चाहिन्छ। यता पनि यो लोकल ग्रास यसलाई पनि एउटा मात्रै, अरू खाल परेको भने राम्रो देखिँदैन, एउटा मात्रै बनाउनलाई यसको पनि थुप्रो केलाइराख्नुपर्छ। म केलाइ नै राख्छु, त्यो भएर एउटै खालको देखिएको छ, यो एउटै खालको है। यसरी यस्तो ठाउँलाई अब सधैँभरि यो एकरूपता राख्नलाई निकै चुनौतीहरू पनि छन्, गर्नु पनि पर्छ, नगरी राम्रो देखिँदैन। त्यसो भएको हुनाले यहाँ आउने सबैजनाले पालना गरिदिनु होला है यहाँको नियम कानुनहरू भन्न चाहन्छु सम्पूर्णमा। त आजको मेरो मौनता सेराको सरसफाइ सकिसकेको छु। भोलिको कार्यक्रमको लागि बिहान सायद 7 बजीभित्रमा यहाँ म आइपुग्नेछु र 7 बजीभित्रमा यो लुम्दारहरू फेरेर यहाँ भोलि फेरि सेभ लाली गुराँस हाम्रो एभ्री इयर हाम्रो रोयल इस्टर्न इनफिल्डरले आयोजना गर्ने राइडमा, महाराइडमा भोलि सामेल हुनेछ, हुनुपर्नेछ। लास्ट इयरको चाहिँ यही हो होइन, यता पछाडि छ मेरो टी सर्टमा, यो पोहोरको टी सर्ट हो। त्यसो भन्नाले 8 बजी हामी मुभ हुनुपर्नेछ, त्यसो भने 8 बजी अगाडि यो सकेर जानुपर्ने छ। त्यसो भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु, किनकि तपाईँको सेयरले ऊर्जा मिल्नेछ, तपाईँको कमेन्टले मलाई थप एउटा किसिमको आइडियाहरू होइन आउनेछ, सच्याउनु पर्ने होइन, इम्प्रुभ गर्नुपर्ने ठाउँमा त्यस्तो हुने हुनाले कमेन्टहरू पनि गरिदिनु होला भन्दै बिदा चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाई बाई, फेरि भेटौँला।